मात्रै कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, जनसङ्गठनमा प्रतिबन्ध लगाइयो। सबभन्दा पहिला त्यहाँ प्रहार गरियो र प्रतिबन्ध लगाइयो। अब कस्तो हुँदो रहेछ भनेर उसले परीक्षणको रूपमा सुरु गर्यो। अब बिस्तारै बिस्तारै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउन सुरु गर्न सक्छ। तर अहिले सर्वोच्च अदालतले अंकुश लगाइदियो कि बोल्न पाउने, सङ्गठन निर्माण गर्न पाउने जुन अधिकार हो, त्यो संविधानले प्रत्याभूत गरेको अधिकार हो, त्यसलाई बन्देज गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले त्यसलाई चाहिँ आन्तरिक आदेशद्वारा रोकिदियो। अर्कोतिर हामीले त हिजो निर्वाचनमा पनि भनेका थियौँ, जनताहरू सुकुम्बासीहरूलाई उठाउँछ है, काठमाडौँमा उठाइरहेको छ, डोजर चलाइरहेको छ, उसको अनुकूलता भयो भने भोलि उसको अनुकूलतामा सरकार बनाउन सक्यो भने डोजर चलाउँछ, सचेत रहनुहोस् भनेर हामीले बारम्बार भन्यौँ जनताहरूलाई अथवा सुकुम्बासीहरूलाई। कति हुनु भएन, तर अहिले चलायो डोजर। डोजर सुकुम्बासीहरू मात्रै चलाएन, क्रमशः क्रमशः नदी किनारका सुकुम्बासीहरूको मात्रै चलाएन, अव्यवस्थित बसोबासी भनेर अथवा पहिले जग्गामा बसोबास गरेका घरहरूलाई पनि भत्काउन थाल्यो। यदि यो पनि सर्वोच्च अदालतले नरोकिदिएको थियो भने देशव्यापी रूपमा अझै पनि सर्वोच्च अदालतले नरोकिदिने र उसलाई मौका पऱ्यो भने देशव्यापी रूपमा सबै ओइलिने जग्गामा बसोबास गर्नेहरूदेखि लिएर सुकुम्बासीहरूको सबैको घर भत्काउँछ, हेर्दै गर्नु होला भत्काउँछ। तर अहिले चाहिँ अदालतले रोकिदियो। अवस्था यस्तो छ, कसै कसैलाई लाग्न सक्ला मेरो त भएन, ठिकै गरौँ होला भन्ने लाग्न सक्छ।